योजना निर्माण सम्पन्न भएको 2 वर्ष मात्रै चल्यो यो लिफ्टिङ पम्प, यो सिँचाइ पम्प 2 वर्ष मात्रै चल्यो। राज्यको करोडौँ पैसा लगानी भएको छ, 1 करोडभन्दा बेसी रकम यो योजनामा लागेको छ भन्ने हामीले स्थानीय जनताबाट हामीले रिपोर्टिङ लिएका छौँ। त्यहाँका स्थानीय जनताले हामीलाई भनेका छन्। तर 1 करोडभन्दा बेसी लगानी भएको यो लिफ्टिङ पम्पले 2 वर्ष मात्रै काम गर्छ। आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई प्रश्न गर्दैछु, यसको औसत आयु भनेको 2 वर्ष मात्रै हो। 2 वर्षमा के गर्ने? निर्माण सम्पन्न भएको 2 वर्षसम्म मात्रै चल्यो। अब यसको काम, यसको औचित्य सकियो। अब यो राज्यको यति धेरै पैसा खर्च भएको छ, यति यसरी पैसा दोहन भइरहेको छ, यसलाई सम्बन्धित पक्षले चासो लिने या नलिने म यहाँहरूलाई प्रश्न गरिरहेको छु। लिने हो भने कसले लिने हो? लिनु पर्यो। 2074 सालमा निर्माण सम्पन्न भएको यो योजना, यो लिफ्टिङ पम्प आज 2082 साल लागिसकेको छ। आज म यो ठाउँमा स्थलगत रिपोर्टिङ गरिरहेको छु। अनि राज्यको पैसा यसरी दोहन गर्दै जाने हो भने देशको उन्नत कहिले हुन्छ? देशको विकास कहिले हुन्छ? यो देश विकास नहुनुमा, यो देशले, यो देशको नागरिकहरूले उन्मुक्ति नपाउनुमा कसको कारण छ? कसको हात छ? आदरणीय दर्शकवृन्द, म प्रश्न गरिरहेको छु, म सवाल उठाइरहेको छु, यसको जवाब कसले दिने? यसको जवाबदेही त को हुने? यहाँका सम्बन्धित पक्ष, यहाँको स्थानीय सरकार, यहाँको स्थानीय सरकारसम्म पुर्याइदिनु होला। यस्ता देशभरका धेरैवटा योजनाहरू लथालिङ्ग र भताभुङ्ग अवस्थामा छ। म यसप्रति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सचेत नागरिकहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। कहिलेसम्म दलको टिके कार्यकर्ता भएर बस्ने, कहिलेसम्म दलको झोला ओढेर, दलको झोला च्यापेर तपाईँहरू झन्डाको पछाडि दौडिने? हाम्रो यस्ता योजनाहरू, यस्ता सयौँ हजारौँ लाखौँ योजनाहरू अलपत्र छन् देशभरि। यस्ता विषयहरूमा चिन्ता गर्ने नगर्ने, यस्ता सार्वजनिक चासोको विषयहरू, सार्वजनिक महत्त्वको विषयहरूमा हामीले प्रश्न गर्ने नगर्ने, हामीले प्रश्न गर्न पाउने नपाउने, आज म तपाईँहरूलाई प्रश्न गरिरहेको छु। म स्थानीय सरकार प्रमुख खाँदरी नगरपालिकाको मेयर महेश थपलियाज्यूसम्म यो भिडियो पुगोस् भन्न चाहन्छु। सिँचाइ मन्त्रालय, सिँचाइ अफिस सम्बद्ध उहाँहरूसम्म पुगोस्। यस्ता हजारौँ अलपत्र योजनाहरू चाँडै सरकारले कसले गर्नुपर्ने हो, कसले समाधान गर्नुपर्ने हो, उहाँहरूतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता धेरै योजनाहरूको, यस्ता जनचासोको विषयहरू हामी उठाइरहेका छौँ। हामी युवाहरूले उठाउनुपर्छ, नागरिकहरू सचेत हुनुपर्छ, हामी यो क्यामेरा मार्फत भनिरहेका छौँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला म सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 9 नम्बर वडाको तुमलिङ टारदेखि तल्लो टारमा आएको छु। यो टार म अरुण नदीको किनारैमा बसेर यो स्थलगत रिपोर्टिङ गरिरहेको छु। यो आजको खास स्थलगत रिपोर्टिङको उद्देश्य के हो भने तपाईँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ ठुला ठुला सोलारको पातहरू र यता पछाडिपट्टि केही कङ्क्रिट नेल ठडा र पिलर गाडेको जस्ता केही दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। हो, यो दृश्य हो तुमलिङटार सिँचाइ परियोजनाको लिफ्टिङ पम्प हो। यो लिफ्टिङ पम्प हो। यो लिफ्टिङ पम्प 2074 सालमा निर्माण भएको थियो। यो झन्डै 1 करोड प्लस 1 करोड 20-25 लाखको हाराहारीको बजेटमा निर्माण भएको यो लिफ्टिङ पम्प अहिले भने सुचारू छैन।
निर्माण भइसकेको 1 देखि 1.5 वर्ष, झन्डै 2 वर्षसम्म यो लिफ्टिङ पम्पले काम गर्यो। त्यस पछाडि भने यो पम्पले काम गरेको छैन। आदरणीय दर्शक महानुभावहरू, जसरी तुम्लिङटारवासी कृषकहरूले यो लिफ्टिङ पम्पको सहायताबाट त्यहाँ केही कृषि खाद्य वस्तुहरू उब्जाएका थिए त्यो समयमा 1-1.5-2 वर्षसम्म, तर पछिल्लो समय यो योजना, यो लिफ्टिङ पम्पले कुनै पनि काम गरिरहेको छैन। खास यसको कारण के हो भन्ने हामी तपाईलाई खोज्दैछौँ, देखाउँदैछौँ, स्थलगत रिपोर्टिङ गर्दैछौँ र यहाँका जनताहरूले, यहाँका स्थानीयवासीहरूले के भन्छ, जनताको सरकारवालाहरूको हामी प्रत्यक्ष रिपोर्टिङमा खटिएका छौँ र यहाँका स्थानीयहरूले हामीलाई भनेका छन् गुणस्तरहीन काम गरेको कारण यो लिफ्टिङ पम्पले काम गरेको छैन। आदरणीय दर्शक महानुभावहरू, यहाँका स्थानीयहरूले हामीलाई यो कुरा भन्नुभएको छ र यो कुरालाई उठाइदिनुहोस्, नेतासम्म पुर्याइदिनुहोस्, सम्बन्धित पक्षसम्म, सम्बन्धित व्यक्तिहरूसम्म यो योजनाको अवस्था स्थितिबारे देखाइदिनुहोस् भनेर बारम्बार हामीलाई रिक्वेस्ट गरिसकेपछि आज यो स्थलगत रिपोर्टिङमा खटिएका छौँ। 2074 सालमा निर्माण भएको यो लिफ्टिङ पम्पले मात्रै 2 वर्षसम्म काम गरे। 2 वर्ष पश्चात यो मरेको अवस्थामा यो लिफ्टिङ पम्प छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ यो साइडमा जसरी अरुण नदी बगिरहेको छ, यो अरुण नदी बगिरहेको छ, यो अरुण नदीलाई जसरी यहाँनिर तार जाली लगाएर जुन किसिमको वालहरू लगाइएको थियो त्यो वालहरू अहिले जीर्ण अवस्थामा छ। यो वाल भत्किने अवस्थामा छ। सायद यसपालिको यो बर्खाको वर्षालाई यसले थाम्न सक्दैन होला। सायद यो जुन मैले देखाइरहेको यो लिफ्टिङ पम्पले सायद यही वर्ष यसलाई यो अरुण नदीले बगाएर लान्छ भन्ने हामीले सोचिरहेका छौँ र यहाँको स्थानीयवासीहरूले, यहाँका स्थानीय साथीहरूले यो कुरा हामीलाई ध्यान आकर्षण गर्नुभएको छ, रिपोर्टिङ गरिदिनुहोस् भन्नुभएको छ। र खास यसको कारण के हो भने यसको अगाडितिर म तपाईँलाई देखाउन चाहन्छु। यसको अगाडितिर तपाईँ देख्न सक्नुहुन्छ, यसको अगाडितिर हामी ट्र्याक्टर ढुवानीवाला गाडीहरू देखिरहेका छौँ, ट्र्याक्टर ढुवानीवाला गाडीहरू देखिरहेका छौँ र यसरी अरुण नदीलाई छेकेर यो खोलाको कङ्क्रिटहरू निकालिरहेका छन्। यो खोलाको मेटेरियलहरू, बालुवाहरू, ढुङ्गाहरू निकास गरिरहेका छ। त्यसको कारण पनि यो अरुण नदी सायद यो लिफ्टिङ पम्पलाई छेद विच्छेद बनाउने, लिफ्टिङ पम्पलाई नै बगाउने गरी लिफ्टिङ पम्पतिर यो अरुण नदीको किनार आएको छ। अरुण नदीको बहाव अगाडि बढिरहेको देख्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई देखाउन चाहन्छु, हेर्नुहोस्, जुन गेबिङ वाल लगाइएको छ, यो गेबिङ वाल लिफ्टिङ पम्पको नजिक आइसकेको छ। सायद यो वर्ष यो लिफ्टिङ पम्प बगाउँछ भन्ने धेरै साथीहरूको अनुमान छ, यहाँको स्थानीय साथीहरूको अनुमान छ। त्यसैले गर्दाखेरि यो लिफ्टिङ पम्पले जसरी जनताको पसिनाबाट उठाएको करले बनाइएको यो योजना, जसरी जनताको रगत र पसिनाले जसरी यो सिँचाइ आयोजना, यो लिफ्टिङ पम्प निर्माण भएको थियो, यो लिफ्टिङ पम्प काम नगरिसकेपछि यहाँका नागरिकहरू, यहाँका किसानहरू, यहाँका स्थानीयहरू एकदमै चिन्तित भएका छन्। यति ठुला बजेटले यो पम्प निर्माण भयो, यो लिफ्टिङ पम्प निर्माण भयो, तर काम गरेन। किन काम गरेन? यसको खास उदाहरण के हो भन्ने कुरा एउटा भ्रष्टाचार व्यथिति हामी दिनौँ भन्छौँ। भ्रष्टाचार र व्यथितिका कुराहरू हामी दिनौँ सुनिरहेका छौँ। हो, त्यही व्यथिति र भ्रष्टाचारका एउटा नमुना हो यो लिफ्टिङ पम्प पनि। यो तुम्लिङटार, यो जुन गिद्धे सिँचाइ आयोजना भन्छ, लिफ्टिङ पम्प भनिँदो रहेछ, यो आयोजना पनि यो भ्रष्टाचार र व्यथितिको एउटा नमुना हो। धेरै स्थानीयहरूले हामीलाई गुनासो गरेको छ कि निर्माणाधीन चरणमा जसरी जुन खालको मेटेरियलहरू लाउनु पर्थ्यो, जसरी यो लिफ्टिङ पम्पलाई जुन हाइटसम्म यसलाई, जुन गहिराइसम्म यसलाई पुर्याउनु पर्थ्यो, त्यो गहिराइसम्म पुर्याइएन। त्यसै कारण पनि पानी नआएको हुन सक्ने स्थानीयहरूको गुनासो छ। हो, म सम्बन्धित पक्षलाई, सिँचाइ क्षेत्रका जो सम्बन्धित पक्षहरू हुनुहुन्छ, म उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु कि यो गिद्धे सिँचाइ आयोजना, तुमलिङटार सिँचाइ आयोजना कहिले सुचारू हुन्छ? 2074 सालमा बनिएको छ। यो बनिएको यो संरचना अब फेरि चालु कसले गर्छ? यसको जिम्मेवार निकायहरू को हो? यो योजना सम्बन्ध अध्यक्ष को हुनुहुन्छ? उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो योजना फेरि पनि जस्ताका तस्तै सञ्चालन गरेर यसलाई सुधार्नुपर्ने कुराहरू सुधारेर फेरि पनि तुमलिङटारवासी जनताहरूको घर घरमा यो सिँचाइ आयोजना पुगोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। अहिले खाँदबारी नगरपालिकाको मेयर महेश थपलियाज्यू हुनुहुन्छ। म मेयर साहबको पनि यसतर्फ यो जनताको चासोको विषय, जनताले प्रत्यक्ष सरकार राख्ने विषयप्रति यहाँको पनि ध्यान आकर्षण होस् भन्ने मैले चाहेको छु। र यस सम्बन्ध दलहरू, विभिन्न राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यस सम्बन्ध सबै सङ्खुवासभाका राजनीतिक दलहरूलाई पनि यो आयोजना यसरी लथालिङ्ग भएको छ, जनताको रगत र पसिनाले सिँचाएर त्यो यति ठुला योजना बनेको छ, यति ठुला राज्यको पैसा दोहन भएको छ, कर, नागरिकको कर दोहन भएको छ। यो करलाई यत्तिकै लथालिङ्ग नहुन दिन म आग्रह गर्न चाहन्छु। ए सङ्खुवासभाका नेताजीहरू, अहिले माननीय दीपक खड्का ऊर्जा मन्त्री, ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री हुनुहुन्छ। सायद तपाईँको पनि यस क्षेत्रमा, यस आयोजनामा ध्यान आकर्षण होस् कि निर्देशन गरिबक्सोस्, यो आयोजनालाई तुरुन्तै फेरि जस्ताका तस्तै सुचारू गरियोस्। यसरी राज्यको अरबौँ पैसा, करोडौँ पैसा, लाखौँ रुपियाँ पैसा लथालिङ्ग भएर, भताभुङ्ग भएर छरिदिने हो भने यो देशको स्थिति, नेपाली जनताको स्थिति, नागरिकहरूको स्थिति के हुन्छ होला? म ध्यान आकर्षण गराउन चाहन्छु। यो दायाँतर्फबाट जसरी अरुण नदीलाई दोहन गरेर यहाँ ढुङ्गा, बालुवा र गिटीहरू निकालिरहेका छन्, यो लिफ्टिङ पम्पलाई, यो आयोजनालाई जसरी यसले प्रत्यक्ष रूपमा प्रभावित पारिरहेको छ, जसरी यो ढुङ्गा, बालुवा, गिटीहरू निकालेको जुन कम्पनीले निकालिरहेको छ, जुन कम्पनीले निकासा गरिरहेका छ, त्यो कम्पनीले जुन काम कारवाही अगाडि बढाइरहेको छ, त्यसको कारणले पनि यो पम्पलाई यो अरुण नदीको भेलले बगाउन लागिरहेको अवस्था स्थिति देखिरहेका छौँ। यहाँ ढुवानी गाडीहरू धेरै वारपार गरिरहेका छ, यहाँ बालुवा निकालिरहेका छ, गिटी निकालिरहेको छ, ढुङ्गा निकालिरहेको छ। यहाँ यो अरुण नदीको दोहन भइरहेको छ। चाँडै यो भूक्षयको कारणले सायद यो लिफ्टिङ पम्पलाई चाँडै नै यसले बगाउँछ भन्ने नागरिकहरूको गुनासो छ, नागरिकहरूको चासोको विषय छ, सरकारको विषय छ। यो सरकारको विषयलाई चाँडै यहाँका स्थानीय सरकारले, सम्बन्धित पक्षले, यहाँका सबै राजनीतिक दलहरूले यसतर्फ ध्यान आकर्षण गरोस् भन्ने म यही क्यामेरा मार्फत म आग्रह गर्न चाहन्छु। म यहाँहरूलाई सबैको यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। जिल्लाका यस्ता विभिन्न योजनाहरू छन् जुन योजनाहरू निर्माण चरणमै भत्ताभुङ्ग भएका छन्, लथालिङ्गा भएका छन्। यस्ता सबै लथालिङ्गा र भत्ताभुङ्ग योजनाहरू सम्बन्धित सरकारवाला पक्षहरूले, स्थानीय सरकारले र त्यहाँका स्थानीय नागरिकहरूले जनचासोको विषय बनाएर यसलाई एउटा सरकारको विषय बनाएर चाँडै समाधान गरियोस्। यस्ता कुराहरू सरकारको ध्यान आकर्षण, सरकारको नजरमा पुगोस्, सरकारले यस विषयमा ध्यान आकर्षण गरोस् र जनताहरूले पनि यसप्रति खबरदारी गर्नुपर्छ। तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो सबै जनतासम्म पुर्याइदिनु पर्यो, यो भिडियो सबै सरकारवाला पक्षहरूसम्म पुर्याइदिनु पर्यो, सबै राजनीतिक दलका नेताहरूसम्म पुर्याइदिनु पर्यो, ताकि नेताहरूको दिमागमा घन्टी बजोस्, ताकि सरकारवाला त सम्बन्धित पक्षका मानिसहरूको मस्तिष्कमा घन्टी बजोस् अनि यस्ता लथालिङ्गा र भताभुङ्ग योजनाहरू सम्बन्धित पक्षले, सरकारवाला पक्षहरूले यसलाई व्यवस्थापन गर्न लागोस्।